पाटन दरवार क्षेत्रमा डिजिटल माध्यामबाट सम्पदा संरक्षण र प्रवद्र्धनका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिले कहाँ इन्कोर्पोरेसनसंगको समन्वय र सहकार्यमा आज बुधबार पाटन दरवार क्षेत्रका 45 जना कर्मचारीहरूलाई डिजिटल अभिमुखीकरण सम्पन्न गरेको हो। पाटन दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक मन्जु सिंह भण्डारीले पर्यटकहरूले दरबार क्षेत्रका कुनै पनि कर्मचारीको सहयोग बिना नै सम्पदाको बारेमा सहजै जानकारी पाउन सक्ने भएकोले यो महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। ललितपुर महानगरपालिकाले गरेको यो काम सराहनीय छ। पाटन दरबार सङ्ग्रहालयले गर्नुपर्ने काम महानगरले गरेर ठूलो योगदान पुर्याएको छ। यसका लागि दरबार हेरचाह कार्यालय र पाटन दरबार सङ्ग्रहालयको तर्फबाट धन्यवाद दिन चाहन्छु, निर्देशक भण्डारीले भन्नुभयो।
हामीलाई नखोजिकन सम्पदाको बारेमा कसरी थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ यो क्युआर कोड राखिदियो भने उहाँहरूलाई सहज तरिकाले हाम्रो सम्पदाको अवस्था, यहाँको बारेमा सबै कुरा जानकारी पाउने भएकोले चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो क्युआर कोडबाट चाहिँ सम्पदाहरूको जानकारी दिने एउटा कार्यक्रम राखेर उहाँहरूले जुन यो काम गर्नु यो ज्यादै सराहनीय काम छ। र यो खास वास्तवमा भन्नुपर्ने हो त पाटन म्युजियमले गर्नुपर्ने काम चाहिँ नगरपालिकाले गरिरहेछ। यसमा चाहिँ म ज्यादै खुसी छु र पाटन दरबार हेरचाह कार्यालय र पाटन सङ्ग्रहालय विकास समितिको तर्फबाट म चाहिँ महानगरपालिकालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक एवं वडा नम्बर 5 का अध्यक्ष विकासमान श्रेष्ठले यो कार्यले सम्पदा क्षेत्रको मुख्य जानकारीका साथै यसको गरिमा र महत्त्वलाई उजागर गर्न उल्लेखनीय भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कार्य भएको छ। पहिलो चरणको काम सम्पन्न भएको छ। दोस्रो चरणमा थप सम्पदाहरूको डिजिटल अभिलेखीकरण र क्युआर कोड टाँस गर्ने कामलाई अगाडि बढाउन लागिरहेका छौँ। यसमा विभिन्न 5वटा भाषाबाट पढ्ने र सुन्ने व्यवस्था गरिएको छ। यो प्रभावकारी हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ, श्रेष्ठले भन्नुभयो। अध्यक्ष श्रेष्ठले ललितपुर महानगरपालिकाभित्र कति सम्पदा छन्, कुन कुन सम्पदा छन् भन्ने जानकारी डिजिटल माध्यमबाट जानकारी दिएर पर्यटकको जिज्ञासा र चासोलाई सम्बोधन गर्न प्रयास गरेका हौँ भन्नुभयो। उहाँले यो एप प्रभावकारी हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो।
र तपाईँहरू सबै यहीँका हुनुहुन्छ भने तपाईँहरूले आज जुन सिक्नुहुन्छ त्यो सिकेर गएको चिजलाई तपाईँहरूले अरूलाई पनि सिकाउनुहुनेछ। र जुन ललितपुर महानगरपालिकाले जुन चाहेको छ र कहाँ आफूले जुन चाहेको छ, हामी सबैले जुन चाहेको छ त्यसलाई प्रमोसन हुनुपर्छ। र हामी अहिले डिजिटल युगमा गइसकेपछि एक क्लिकमा संसार हेर्ने जस्तै ललितपुर महानगरपालिकाभित्र छिर्न साथै हाम्रो सम्पदाहरूमा के के छन्, कुन कुन छन्, के के छन्, कहिले बनेका, कसले बनाएको भन्नेदेखि सबै जानकारी होस् भनेर हामीले कहाँ एपसँग सम्पर्क गरेको छ भने हाम्रो सदस्य सचिवजी हाम्रो ज्ञानेन्द्रजी यसको लागिरहनु भने यसमा पुरा खट्नुहुने हाम्रो 6 नम्बरको वडा अध्यक्ष रूपेन्द्र शाक्यजी हुनुहुन्छ।
अभिमुखीकरण कार्यक्रममा वडा नम्बर 6 का अध्यक्ष रूपेन्द्र राज शाक्य, पाटन दरबार सङ्ग्रहालयका अधिकृत सुरेश लाखे, महानगरपालिकाका अधिकृत ज्ञानेन्द्र श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा कहाँ इन्कोर्पोरेसनका उपप्रमुख कार्यकारी अधिकृत रविन्द्र घिमिरे, प्राविधिक विशेषज्ञ विशाल श्रेष्ठ र मृदुशिष्टा शर्माले एपको उपयोग, प्रभावकारिता र तथ्याङ्कहरूको व्यवस्थाका बारेमा अभिमुखीकरण गर्नुभएको थियो।
हाम्रो गहना भनेकै सम्पदा संस्कृति हो र अहिले यो स्मार्टफोनको जमानामा सबैको हात हातमा फोन छ भनेपछि फोनको एप्लिकेसनको थ्रुबाट नै हाम्रो सम्पदा, हाम्रो संस्कृतिहरू चाहिँ एउटा ग्लोबल प्लेटफर्म, एउटा विश्वव्यापी रूपमा चाहिँ किन नफैलाउने त? हामीसँग भएको कुराहरू जुन आउटडेटेड थियो, पहिला हामीले यस्तो पर्चाहरू बाँड्छौँ, कुनै एउटा मठ मन्दिरको एउटा बुक नै हुन्छ नि त, त्यो अब त्यो पेपरलेस जमाना भयो यो अहिले होइन। त्यो सबै त्यो इन्फर्मेसन्सहरूलाई चाहिँ हामीले एउटा डिजिटली थ्रु एपको थ्रुबाट चाहिँ हामीले एउटा दिने प्रयास गरेको छौँ, जसमा चाहिँ हाम्रो महानगरपालिकाले पनि साथ र सहयोग दिनुभएकोमा उहाँहरूलाई पनि म हार्दिक मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै अब म हाम्रो जुन यो सेसन छ पर्यटन सम्पदा संरक्षणमा एउटा डिजिटल परिवर्तन ल्याउँ, एउटा डोमेस्टिक टुरिस्ट र एउटा इन्टरनेसनल टुरिस्ट समक्ष पनि हाम्रो भएको कुराहरू, हाम्रो जुन ऐतिहासिक कुराहरूलाई चाहिँ सबैलाई एउटा जानकारमूलक बनाउँ भनेर चाहिँ हामीले कहाँ एपको थ्रुबाट चाहिँ यो कार्य सुरु गरेका छौँ।